एकचोटि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ। हर्क साम्पाङ एउटा हाफ प्यान्ट लाएर काम गर्छ। उनीहरू चाहिँ सरकारको भरिसके भयो चाहिँ राज्यको ढुकुटी दोहन गरेर दुरुपयोग गरेर आफू मात्रै होइन आफ्नो परिवारलाई सम्म बस्ने घर गाडी घोडा जम्मै चाहिँ ल्याएर अनि चिल्लो चाप्लो भएर ठाँट भएर राजा महाराजा भएर हिँड्ने चाहिँ उनीहरूको बानी छ। केपी ओलीलाई हराउने त हाम्रो श्रम संस्कृति पार्टीका चाहिँ उम्मेदवारै हुनुहुन्थ्यो त्यहाँ अलरेडी, हराउनु पनि हुन्छ। केपी ओलीले हार्न पनि पर्छ, जसरी हराउनु पर्छ। हराउने भनेको श्रम संस्कृति पार्टीले हो।
दर्शकहरू, यतिखेर हामीसँग कुराकानी गर्नका लागि चलचित्र निर्देशक हुनुहुन्छ दिनेश लिङ्देन। आज हामी नेपालको अहिलेका समसामयिक राजनीतिक विषयमा कुराकानी गर्छौँ प्राय। सर स्वागत गरेँ, नमस्कार हजुर।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ हजुर?
अहिलेसम्म ठिकै छ।
के छ सर अहिले केमा व्यस्त हुनुहुन्छ? फिल्मी बनाउँदैछु भन्दै हुनुहुन्थ्यो नि।
फिल्म होइन, फिल्म सुट भइसकेको छ। फिल्मको अहिले पोस्ट प्रडक्सन जारी छ। अब चुनाव सकिने बित्तिकै त्यसको प्रिमियर सो गर्नुपर्नेछ, त्यसको नै तयारी। अब अलिअलि अब सिरियलहरूको पनि कन्सेप्टहरू बनाइराखेको छु, लगभग यही नै हो पेसागत हिसाबले।
पुरानो श्रमदाता पनि हजुर?
श्रमदाता म त अब हामी त श्रम गर्ने मान्छे हो, श्रम गरेरै म फिल्म निर्देशकमा पुगे हो।
हजुर।
सानैबाट काम गरेर मान्छे आएको हो म। त्यसो गर्दाखेरि अब पछिल्लो चरण त अब श्रम संस्कृति पार्टीमा रहेर हामी श्रमजीवी मान्छे श्रम गरेर हिँडिराखेका छौँ।
किन तपाईँ कुनै पदमा बस्नु भएन, अहिले उम्मेदवार पनि दिनु भएन, किन सर तपाईँ?
उम्मेदवारी चाहिँ मेरो जिल्ला पाँचथरले मलाई पाँचथर जिल्ला कमिटीले उम्मेदवारीको लागि चाहिँ नि सिफारिस पनि गर्न तयारी चाहिँ गरेको हो। तर म मेरो एउटा फिल्म कोर्सले गर्दा युएस अमेरिका थिएँ। अमेरिकाबाट अलि म ढिलो पनि आएँ र केही कुराहरूमा त्यहाँ चाहिँ प्राविधिक चाहिँ मेरो आफ्नो तर्फबाट कमजोरी भयो र यो साललाई अब प्रवीणजी अलि अगाडिबाट पनि लागिराख्नु भएको थियो, मेरो साथी उहाँ।
ए
त्यसो गर्दाखेरि प्रवीणजीलाई नै अगाडि सारौँ, अब प्रत्यक्षबाट चाहिँ उहाँलाई नै दिँदा ठिकै हुन्छ भन्ने खालको चाहिँ मेरो राय रह्यो। तर पनि मलाई जे होस् पहिलो प्राथमिकतामै राख्नु भएको थियो चाहिँ जिल्ला कार्य समिति जो पाँचथरको हुनुहुन्छ उहाँहरूप्रति चाहिँ म एकदम आभारी पनि छु। म आफूले नै अलिकति नभ्याएको अवस्था हो, तर पनि पार्टीको लागि त मैले टाइम दिइराखेको छु।
किन त्यो श्रम संस्कृति पार्टीमा तपाईँ जतिको व्यक्ति कलाकार होइन, चलचित्र क्षेत्रका व्यक्ति किन यता राजनीति गर्नु पर्यो भन्ने पनि हुन्छ क्या आम दर्शकलाई चाहिँ।
राजनीति चाहिँ म त सिनेमामा भन्दा पहिलेदेखि नै म राजनीतिमा चाहिँ रहेको व्यक्ति त मेरो पृष्ठभूमि फ्यामिली पृष्ठभूमि नै मेरो पोलिटिक्स हो। किनभने मेरो बुवा चाहिँ कङ्ग्रेस पार्टीको एक प्रकारको लिडरै हो भन्दा हुन्छ, महासमिति सदस्य पनि भइसक्नु भएको, उहाँ बित्नुभयो। र म सानैदेखि नै छँदादेखि नै मलाई चेतना भएदेखि नै मैले राजनीति चाहिँ बुझ्दै आएको, बुझ्ने प्रयास गरिराखेको मान्छे। र म चाहिँ 2047 सालदेखि नै कुनै पार्टीको साधारण सदस्य भएर अगाडि बढेको व्यक्तित्व होइन। र म मेरो एकाडेमिक अब मेरो फ्याकल्टी पनि पोलिटिकल साइन्स नै हो। राजनीतिबाट विचार दृष्टिकोणले चाहिँ अब त्योबाट टाढो हुन्न भन्ने मेरो चेतनाले पहिलेदेखि नै अलिकति त्यो देखायो। त्यसले गर्दाखेरि त्योपट्टि नै रहेँ। र सिनेमामा त पछि अब पेसा कुनै न कुनै पेसामा त रहनुपर्छ होइन। अब मलाई सिनेमा कला पनि मनपर्ने पहिलेदेखि, अब त्यसलाई नै पेसा बनाएर अगाडि बढ्यो, त्यसरी बढ्यो।
जस्तै तपाईँ होइन विकसित राष्ट्र अमेरिका जस्तो ठाउँमा अध्ययन गर्दै हुनुहुन्छ क्यारे होइन, नेपाल आउने उता जाने गर्नुहुन्छ।
त्यो अध्ययनको सिलसिलामै एउटा सिनेमा कोर्स गरौँ भनेर चाहिँ मैले त्यो चाहिँ तयारी गरेका थिएँ। अनि पछिल्लो चरणमा चाहिँ त्यहाँ जाँदाखेरि त्यहाँ त्यो एकाडेमीसँग चाहिँ त्यो गभर्मेन्ट होइन, त्यहाँको चाहिँ अब एकाडेमी एउटा संस्था हो होइन, त्यो संस्था फिल्म संस्था हो। त्यो संस्थामा चाहिँ न्युयोर्क फिल्म एकाडेमीमा त्यहाँ वर्कसपहरू चलिरहन्छ। त्यो वर्कसपहरूमा चाहिँ पार्टिसिपेट हुने अवसरहरू मिलाएको छु। अब त्यहाँ पढ्नको लागि चाहिँ अलिकति त्यसको केही त्यहाँको चाहिँ नि स्थानीय गभर्मेन्टको एउटा रुल हुँदो रहेछ, त्यो रुल पुरा गर्नुपर्ने सिलसिलामा चाहिँ अहिले म छु।
विकसित देश
विकसित अब संसारकै नम्बर 1 देश हो, तर पनि हाम्रो नेपाल जस्तो होइन। फेरि नेपाल नेपाल नै
किन उतै अल्मलिनु भएन, तपाईँ फर्केर आइरहनुहुन्छ नेपाल?
मेरो जाने आउने क्रम हुन्छ। म त्यसरी अब अमेरिकामा बस्ने मेरो सोच छैन, म बस्दिनँ पनि। म नेपाली हो, नेपाली नागरिक हो म होइन। नेपालमा केही गर्नुपर्छ भन्ने मान्छे म। त्यसो भएकोले गर्दाखेरि नेपालको पनि गाउँ गाउँमा गएर केही गरौँ भन्ने, यहाँको चाहिँ सबै नेपाली जनसमुदाय हामी मिलेर केही गर्नुपर्छ भन्ने हो। नेपाललाई अझ चाहिँ विकसित बनाउनुपर्छ, यही नेपालमा केही गर्नुपर्छ भन्ने सोच भएको हामी जस्तो अब चाहिँ तपाईँ हामी सबै विदेशमै बस्नुपर्छ, त्यहाँ प्रायोरिटी दिउँ भन्नेमा लाग्यो भन्दा फेरि के हुन्छ र आउने पिँढीहरूको लागि त्यो। अब ठिक छ, अमेरिका जस्तो अरू मुलुकहरूमा पनि हामी जानुपर्छ, घुम्नुपर्छ, हेर्न चाहिँ पर्छ है। फेरि संसार कसरी गतिमा, विकासको गतिमा अगाडि बढेको छ, कसरी विकसित भएर विकासको चाहिँ यो चरणमा पुगे भन्ने सवालमा चाहिँ हामीले अब अध्ययन गर्ने, अब हेर्ने, भिजिट गर्ने, जाने त त्यो त गर्नुपर्छ। तर पलायन चाहिँ हुनु हुँदैन, म सबैलाई यही भन्छु। तर सबै नेपाली कुनै पनि देशमा गएर पलायन चाहिँ हुनुहुन्न, 2-4 वर्ष बस्नुहुन्छ तर नेपाल आउनुहुन्छ।
तपाईँको गृह जिल्लाका उम्मेदवार प्रवीण शर्मा हुनुहुन्छ होइन?
अहिले श्रम संस्कृति पार्टीको
सम्भावना के छ? सम्भावना के छ त्यहाँ श्रम संस्कृति पार्टीको? उहाँले जित्नुहुन्छ?
अब मैले देखेको चाहिँ उहाँले जित्नुपर्छ, जित्ने सम्भावना पनि छ। तर कति कुराहरू चाहिँ के हुन्छ भने उम्मेदवारमा पनि निर्भर हुन्छ कि होइन। पार्टीले पार्टीको विचार, दृष्टिकोण, सिद्धान्तमा चाहिँ पब्लिकहरूको अब जनमत हुन्छ नि, एउटा जनमत रहन सक्छ अथवा मतदाताहरूको चाहिँ त्यो भिड रहन्छ। त्यो हुँदाहुँदै पनि कतिपय कुराहरू चाहिँ त्यहाँको त्यो क्षेत्रको उम्मेदवारमा पनि निर्भर हुन्छ कि उम्मेदवारले पनि कति चाहिँ अब त्यहाँको जनसमुदायलाई प्रभाव पार्न सक्नुहुन्छ, कतिको चाहिँ उहाँले पोजिटिभ भाइब दिन सक्नुहुन्छ होइन, त्यो पनि रहँदो रहेछ कि। त्यसले गर्दाखेरि अब प्रवीणजी लागिराख्नु भएको छ राम्रो। अब उहाँ हाम्रै सेक्टरको मान्छे, सिङ्गर हो होइन, राम्रो स्वर भएको व्यक्तित्व, सिङ्गर, अब लिम्बूहरूको त राम्रो गायक पनि हो उहाँ, त्यसमा पनि अलिक मुन्दुमी गायक, धेरै कुराहरू अध्ययनशील व्यक्तित्व।
हो। ए
अलिकति अब पाँच थरका जनसमुदायले अब सङ्गीत क्षेत्रमा नरहेका जनसमुदायले चाहिँ भर्खर चिन्दै हुनुहुन्छ।
ए
त्यसले गर्दा उहाँको जुन प्रयास छ र अहिले पछिल्लो चरणमा जनसमुदाय जुन पाँच थरका जनसमुदायहरूको एउटा चाहिँ हाम्रो चुनाव चिन्ह माटोप्रतिको जुन अब उहाँहरूको एउटा सकारात्मक सोच विचार र एउटा माया सद्भाव छ, त्यो सबै हेर्दा चाहिँ प्रवीणजीले जित्नुहुन्छ।
पछिल्लो समय तपाईँ पनि श्रम संस्कृति पार्टीमा होइन लागि पर्नु भएको छ। अस्ति अध्यक्षज्यू आउँदा पनि तपाईँहरू स्वयंसेवकको भूमिका निभाउँदै हुनुहुन्थ्यो होइन, भिडाभिड देखिरहेको थिएँ। किन सर, दिनेश सर, किन यति धेरै श्रम संस्कृति पार्टीलाई तपाईँहरूले रुचाउनु भएको? धेरै विरोध आइरहेको छ ठाउँ ठाउँमा, तपाईँले चाहिँ किन यति धेरै रुचाउनु भयो?
होइन, मैले मात्र होइन, सारा नेपाली अब जो देश विदेशमा जता पनि हुनुहुन्छ सबैले नै अहिले चाहिँ अब श्रम संस्कृति पार्टीलाई समर्थन गरिराख्नु भएको छ नि, म मात्रै होइन नि। अब बुझ्ने अब दिग्गज बुद्धिजीवी होइन, त्यो सर्कलले त झन् बढीमा सबै प्रायः सबैले नै अब हर्क साम्पाङ नै भनिराख्नु भएको छ, किनभने उहाँहरूले राम्रोसँग त्यसलाई चाहिँ अध्ययन गर्नुभएको छ। अब यो मुलुकलाई एउटा गरिब देश, एउटा विकासोन्मुख मुलुकमा चाहिँ के हुन्छ भने श्रम नै गर्नुपर्छ क्या। र कुनै पनि मुलुकको स्रोत एउटा चाहिँ सम्पन्न हुने स्रोत भनेको चाहिँ, विकासको स्रोत भनेको चाहिँ पहिलो श्रम नै हो क्या, त्यहाँको नागरिकको श्रम हो। विश्वको इतिहासमा जुनसुकै अहिले जुन जति पनि विकसित मुलुकहरू हेर्नुहोस्, धेरै टाढा नजाउँ, उति चाइनालाई हेर्नुहोस्, त्यो आज चाइना त्यो ठाउँमा पुग्नु भनेको त्यहाँको चाइनिजहरूको भनौँ न, त्यहाँका नागरिकहरूको श्रमबाटै आज त्यो मुलुक त्यहाँ पुगेको छ। र अहिले पनि चाइनिजहरूले जति पनि छन् श्रम नै गरिराखेका छन् नि। तपाईँ हामीले देखेका छौँ नि विश्वका जति पनि प्रडक्टहरू त फेरि कम्पनी त त्यसको चाहिँ मजदुरहरू त चाइनामै छन् नि त, त्यो के श्रम होइन र? त्यसले गर्दा अब यो गलत भाष्य, गलत प्रकारका चाहिँ प्रचार प्रसार दुष्प्रयास जो अन्य पार्टीहरूको अन्य मान्छेहरूको छ, त्यो विरोध छ, त्यो आफ्नो ठाउँमा छ। तर श्रम संस्कृति पार्टी अपरिहार्य हो। फेरि पनि मैले भन्छु, यो विकसित हुनको निमित्त अथवा विकासोन्मुख मुलुकको लागि चाहिँ नि नागरिकहरूको श्रम आवश्यकता छ। त्यो चाहिँ नि अहिले विश्व संसार जो एउटा अर्थमा हिँडेको छ, त्यो अर्थका चाहिँ पिता भनौँ न, एडम स्मिथले नै भनेका कुरा हो नि ती त। तपाईँको मुलुक धनी विकसित बनाउनुपर्छ भने पहिले कुरा चाहिँ सबैभन्दा पहिले त्यहाँको नागरिकलाई श्रममा लगाऊ, श्रम गर्ने बानी बसाऊ, त्यहीँबाट चाहिँ तपाईँको मुलुक अगाडि बढ्छ, विकसित हुन्छ भनेको छ नि त।
यो तपाईँहरूले भन्नुभएको एउटा ठिक छ, श्रम गर्ने अरे सबै नेपालीले होइन, तर उत्पादनको व्यवस्थापन कसरी गर्ने, कहाँ लाने, बिक्री हुँदैन। अहिले पनि तपाईँको चाहिँ पहाड पहाडमा जाने हो भने भयङ्कर तरकारी खेती हुन्छ, भरे गएर होइन त्यो फर्सी इस्कुस यस्ता चिजहरू त त्यहाँका सुँगुरले या भैँसीले पनि खाइसक्दैन क्या।
हो, अब यहाँ त्यो भयो नि त, श्रम त पहिलेदेखि नै हुन्थ्यो होइन।
हो
हामी सबै अब चाहिँ यो कृषि प्रधान देश भनिएको पनि छ, हामी कृषिसँग जोडिएको हामी नेपाली नागरिक सबै अब होइन 90%। तर के भइदियो भने राज्यले त्यो व्यवस्थापन तपाईँले भने जस्तो गरिदिएन, नगरिदिइसकेपछि उत्पादन जति पनि भए कृषिबाट चाहिँ अब ती उत्पादकत्व चिजहरूलाई चाहिँ सडाउनु पर्ने भयो, या चाहिँ जाँड बनाउनु पर्ने भयो, या चाहिँ अब खसी बोका सुँगुर राँगा गोरुहरूलाई चाहिँ त्यो खोले चारो बनाएर दिनुपर्ने स्थिति भयो, या बाटोमा फ्याँक्नुपर्ने कुहाउनु पर्ने अवस्था अहिलेसम्म छ।
हो
त्यो राज्य व्यवस्थाले गर्ने हो। त्यस पछाडि के भयो भन्दाखेरि श्रमबाट विमुख भए कृषकहरू पनि विमुख हुँदै अब चाहिँ त्यो अलिकति दुःख कष्ट समस्याको मात्रै जीवन हुने भयो। त्यहाँबाट चाहिँ के हो भन्दाखेरि नगदहरूलाई चाहिँ अब त्यसलाई क्यासमा कन्भर्ट भएन होइन। श्रम गरिसकेपछि त्यो श्रमबाट त के हुन्छ भने हामीलाई त पैसा चाहियो नि त, बुझ्ने भाषामा भन्नुपर्दाखेरि पैसा नआइसकेपछि अब जीवनस्तरलाई पनि राम्रो बनाउनु पऱ्यो। के गर्ने भन्दा विदेश जाने हो। अब विदेश जानलाई त अलिअलि ऋण खोज्न ऋण पाइहालिन्छ, विदेश गइसकेपछि दुःख गरिन्छ, त्यहाँ श्रम नै गर्ने हो। संसारमा जति पनि हामी जतिसम्म हामी श्रम नै गर्ने हो नि त, विदेशमा जानेले पनि श्रम नै गरिरहेको छ, यहाँ आउनेले पनि श्रम नै गरिरहेको हो नि त। अनि केहीले चाहिँ अब क्षमता नपुग्ने अब चाहिँ अति चाहिँ अब आर्थिक अवस्थामा चाहिँ कमजोर भएका नेपाली नागरिकले के गरे भने सहरतिर पसे, सहरमा आए, सहरमै बसे, दुःख गरे, छोराछोरी पढाए, त्यहीँबाट अब त्यहाँ श्रम भइसकेपछि अब सहरमा त श्रम हुँदा पैसा पाइन्छ थोर बहुत अलिअलि भए पनि। अब विदेश जानेले विदेशमा भइहाल्यो, पाउँछ भने विदेश गए, राम्रो राम्रो देशमा गए। त्यसो भएकोले गर्दाखेरि श्रम गर्ने बानी पनि हराउँदै गयो। अब पछिल्लो चरणमा हाम्रो पार्टीले अब श्रम गर्नुपर्छ भन्नेमा चाहिँ जोड दियो, त्यो अनुसारको नीति सिद्धान्त चाहिँ पार्टीको चाहिँ विचारहरू लिएर आयो। र अब हाम्रो पार्टी चाहिँ सरकारमा गइसकेपछि अथवा हामीलाई हाम्रो पार्टीलाई जनताको चाहिँ समर्थन जुटिसकेपछि भोलि राज्य व्यवस्था चाहिँ हामीले हाम्रो चाहिँ पहुँचमा भइसकेपछि अथवा राज्य व्यवस्थाको चाहिँ बागडोर श्रम संस्कृति पार्टीको हातमा आइसकेपछि तपाईँले भनेका जुन त्यो एक खालको हिजोको अप्ठ्यारो परिस्थिति चाहिँ कृषकहरूको चाहिँ थियो त्यो अब हुँदैन, त्यसलाई व्यवस्थापन हुन्छ। त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि श्रम गर्ने हो, उत्पादकत्व चिजहरूलाई निर्यात गर्ने कुराहरू त भइहाल्छ। जे पनि भनौँ न, कृषि मात्रै नभएर अन्य पनि जति पनि अब भोलि अब चाहिँ उद्योग कल कारखाना खोलिन्छ, त्यसबाट चाहिँ उत्पादन भएका चाहिँ सामग्रीहरूलाई चाहिँ तिनलाई निर्यात गर्ने ती सबैको त राज्य व्यवस्थाले चाहिँ गरिहाल्छ नि। हामी गर्छौँ, हाम्रो पार्टीले गर्छ,
तपाईँहरूको पार्टीले कति सिट जित्छ भन्ने खालको पनि आउँछ तपाईँहरूलाई क्वेसन होइन? अहिले हर्क साम्पाङले जित्ला कि नजित्ला, त्यहाँ चाहिँ घन्टीदेखि रासपाबाट होइन सरिन तामाङहरू, पहिलेका पूर्व वडाध्यक्ष मनोज भट्टराईहरू पनि हुनुहुन्छ, उहाँहरूले चिप्लाउन पनि सक्छ भन्दैछन्। फेरि रासपाका भिजन भन्दाखेरि एउटा अहिले भाइरल जस्तो पनि भइरहेछ, सरिन तामाङको एजेन्डा के हो भन्दाखेरि चाहिँ म हिँडेँ त भन्ने खालको पनि छन् क्या। के लाग्छ तपाईँहरू 100% हर्क साम्पाङले जित्नुहुन्छ धरान सुनसरी एकबाट?
जित्नुहुन्छ। र फेरि उहाँले जित्नु भएन भने त त्यहाँको चाहिँ नि जनतालाई पाप पनि लाग्छ नि त, पाप लाग्छ कि। त्यसो भएकोले गर्दाखेरि त्यहाँको जनताको चाहिँ जुन एक खालको समर्थन र उहाँहरूको विचार, उहाँहरूको भावना अनि चाहिँ श्रम संस्कृति पार्टी र हाम्रो चाहिँ अध्यक्षप्रतिको सद्भावहरू अनि उहाँहरूको चाहिँ शैलीहरू हेर्दाखेरि उहाँहरूले अत्याधिक बहुमतले हर्क साम्पाङज्यूलाई जिताउनुहुन्छ, हाम्रो अध्यक्षलाई जिताउनुहुन्छ। उहाँले जित्नुभन्दा पनि त्यहाँको नागरिकले भनौँ न त्यो क्षेत्रको नागरिकहरूको जित हुन्छ, उहाँहरूले जित्नुहुन्छ। उहाँहरूले जित्नु भनेको हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षले जित्ने हो, हामीले जित्ने होइन। त्यहाँको नागरिकको जित हुन्छ, त्यहाँको नागरिकको चाहिँ भाग्य भविष्य सुनिश्चित हुन्छ। त्यसले गर्दाखेरि त्यो बुझ्नु भएको छ, अध्यक्षज्यूले जित्नुहुन्छ।
अलिकति हामी झापा 5तिर जाउँ। बालेन्द्र शाह, केपी ओली, समीर तामाङ हुनुहुन्छ यताबाट होइन, श्रम संस्कृतिबाट।
हो
त्यस्ता त्यस्ता व्यक्तिसँग समीर तामाङको चाहिँ त्यहाँ प्रतिस्पर्धा छ क्या चुनाव।
हो।
अब बालेन्द्र शाहले त घोषणै गरिसकेका छन् प्रधानमन्त्री बनाउने। के भन्नुहुन्छ त्यहाँ कसले बाजी मार्ला त, के होला त माहौल? त्यहाँ श्रम संस्कृति पार्टीको त देखिएन त अलिकति होइन, त्यत्रा त्यत्रा चाहिँ सिनियर सिनियर व्यक्तिहरूसँग लडिरहनु।
श्रम संस्कृति पार्टीलाई मिडिया, अब तपाईँहरू जस्तै मिडियाले सपोर्ट समर्थन नगरेको हो। अब बालेन शाहको चाहिँ के हुन्छ, बालेन शाहलाई मिडियाले सपोर्ट दियो, अब मिडियाको लागि खर्च चाहिन्छ, त्यो खर्च चाहिँ अब कुनै शक्तिबाट आयो होइन। त्यसले गर्दाखेरि त्यो श्रम संस्कृति पार्टीमा जति चाहिँ जनसमर्थन त्यहाँ जुटेको छ त्यो चाहिँ नि अब मिडियाबाट आएन, तर त्यहाँ जनमत माटोलाई राम्रो छ। त्यो चाहिँ मिडियामा जो आयो, मिडियाले प्रचारबाजी बढी गयो, बढी गर्यो होइन, खर्च बढी गर्यो, अब बालेन शाहलाई हाइलाइट गर्यो, त्यो चाहिँ एक खालको चाहिँ कुनै शक्तिले गर्यो होला, कहीँबाट भयो होला। बालेनलाई अब चाहिँ नेपालको लागि तयारी हुँदैछ, त्यो त्यहाँ झापा 5 मात्रै नेपाली नागरिकहरूले बुझिसक्नु भएको छ। मैले अब विरोध चाहिँ गरेको होइन, एक खालको त्यो चाहिँ हो। फेरि यसको आन्तरिक पक्ष पनि बुझ्न पर्ने हुन्छ। मैले बालेन बेठिक, रासोपा बेठिक भनेको पनि होइन, तर बालेन शाहलाई झापा 5 नम्बरमा लगेर त्यहीँबाट उठाएर अथवा उहाँलाई जसरी हाइलाइट गरिराखेको छ त्यो त्यहाँको जनताले मात्रै चाहेर गरेको होइन। त्यो मिडियालाई त अब मिडियाको आफ्नो भूमिका छ, मिडियालाई खर्च आउँछ त्यो भइ नै गयो, अनि भ्युज पनि आउँछ, त्यो आफ्नो ठाउँमा रह्यो। तर बालेन शाह त्यहाँ आफ्नो स्वतःस्फूर्त रूपमा पनि जानुभएको होइन।
होइन। अब त्यो विश्लेषकहरूले पनि भनिसक्नु भएको छ, बुद्धिजीवी धेरै अब चाहिँ बुझ्ने नागरिकहरूले बुझिसक्नु पनि भएको छ। तर फेरि केपी ओली चाहिँ ठिक थिए, अब केपी ओलीको विरुद्धमा त्यो क्षेत्रमा जानुहुन्न भन्ने चाहिँ होइन। केपी ओलीलाई हराउने त हाम्रो श्रम संस्कृति पार्टीका चाहिँ उम्मेदवारै हुनुहुन्थ्यो त्यहाँ अलरेडी, हराउनु पनि हुन्छ। केपी ओलीले हार्न पनि पर्छ, जसरी हराउनु पर्छ, हराउने भनेको श्रम संस्कृति पार्टीले हो। तर बालेन शाहको सवालमा तपाईँले जुन ल्याउनु भयो त्यो कुरो चाहिँ अब त्यसले गर्दाखेरि उहाँले जति त्यो एक खालको भिड र हाई हाई जो देखिएको छ त्यसले गर्दाखेरि उहाँको सम्भावना भन्ने कुराहरू आएको छ, त्यसरी हुँदैन। त्यसरी त अब चुनाव भनेको त मतदान ब्यालेटको कुरो र अब चाहिँ मिडियाकोमा त धेरै फरक पर्छ नि। त्यसले गर्दा हाम्रो श्रम संस्कृति पार्टीको उम्मेदवारप्रतिको त्यहाँको पब्लिकको जुन एउटा आस्था, सद्भाव र सहयोग समर्थन छ त्यो बालेन शाहको भन्दा धेरै राम्रो छ, धेरै राम्रो छ। मिडियामा मात्रै नआएको हो त्यो।
यो फागुन 21 पछि निर्वाचन पछिको प्रधानमन्त्री हर्क, बालेन, केपी होइन गगनमा को बन्ला जस्तो लाग्छ हजुरलाई चाहिँ?
होइन, यो कङ्ग्रेस एमालेको त गगन थापा चाहिँ नि, त्यो गगन केपी भनेको त टेस्टेड then failure हुन् क्या उनीहरू त। गगनले आफ्नो चाहिँ नेतृत्वलाई जुन एकात्मक थियो त्यो उहाँको नेतृत्वहरूको शैली ढङ्ग होइन, त्यसलाई तोड्नु भयो, त्यो राम्रो पक्ष हो। तर यो मुलुकको लागि हाम्रो चाहिँ नागरिकको भाग्य भविष्य बदल्न चाहिँ र यो मुलुकलाई विकास गर्ने अनि सम्भावना भएको लिडर होइन। कङ्ग्रेस पार्टीको सभापति बन्नुभयो, एक खालको उहाँले त्यहाँ चाहिँ फरक ढङ्गले एउटा चाहिँ विद्रोह जस्तै नै गर्नुभयो, त्यो ठिक छ त्यो मानेमा। त्यो एमालेमा त्यो थिएन, अरू पार्टीमा सकेका थिएनन्, त्यो चाहिँ उहाँले गर्नुभयो, त्यो प्रति स्यालुट छ। तर देश र जनताको लागि उहाँले केही पनि गर्नुहुन्न। अब केपी ओलीको त उहाँको त कुरै के गर्नु, हामीले भनिरहन पर्दैन, जनताले सबैले बुझिसक्नु भएको छ, किन विरोध गर्ने होइन। एमालेको किन विरोध गर्ने, ऊ आफै सकिएको छ। उहाँहरूको चाहिँ अभिव्यक्ति, उहाँहरूको गराइ भनाइ सबै कुराहरू त्यो चाहिँ अपाच्य छ। त्यसले गर्दाखेरि त्यतापट्टि म धेरै गइनँ, सकिसकेको अब बुद्धि नै दिमागै अब होसै गुमाइसकेकाहरूको किन हामी चर्चा गर्नु। र यो हर्क साम्पाङ र बालेन, नेपाली नागरिकले एकचोटि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ।
हर्क र बालेनमै फरक हो, उहाँहरू त स्वतन्त्र मेयरहरू हो पहिले दुवैजना।
उहाँहरू अब स्वतन्त्र मेयर हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो, अहिले हुनुहुन्न।
हुनुहुन्थ्यो।
राजनीति अब होमिनु भएको छ।
हो।
अब त यहीँ वरिपरि रहेर हामीले विश्लेषण गर्ने होला, हामीले हाम्रो मत प्रकट गर्ने होला नि त। हिजो स्वतन्त्र हुँदाखेरि पनि उहाँले अब चाहिँ अब उहाँहरू दुईजना मध्येमा कम्पेयर गर्दा त हर्क साम्पाङ नै अगाडि हुनुहुन्थ्यो। जनमतको आधारमा त्यहाँको काम गराएको सवालमा र हरेक परिणामलाई हेर्दाखेरि त हर्क साम्पाङ नै ठिक हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। काम सँगसँगै उहाँले के गर्नु भने एउटा विचारलाई पैदा गर्नुभयो क्या। नगर प्रमुख भएर, स्थानीय सरकार प्रमुख भएर त्यहाँ जति पनि योजना गर्ने, बजेट आउँछ, बजेटलाई चाहिँ अब विनियोजन गर्ने, त्यहाँ आवश्यकता के हो जनताको त्यो गर्ने त आफ्नो ठाउँमा छँदैछ, त्यो गरिन्छ पनि, गर्नुपर्छ पनि। तर त्यो पनि भइराखेको थिएन पहिलेका पार्टीहरूबाट त सबै झोलेहरू थिए, पार्टीको लागि गर्थे, जनताको लागि गर्दैन थिए। त्यो उहाँहरूले गर्नुभयो। तर त्यो सँगसँगै हर्क साम्पाङले चाहिँ के गर्नुभयो भने स्थानीय सरकारको प्रमुख हुँदै गर्दा उहाँले आफ्नो विचारहरूलाई जो हिजो उहाँले चाहिँ अब एउटा समाजसेवी हुँदै गर्दाको अवस्थामा जनतासँग रहेर जुन दुःख सुखहरू चाहिँ समेट्नु भएको थियो, भोग्नु भएको थियो, त्यसको लागि चाहिँ जनताका समस्याहरूको लागि, अभावको लागि उहाँ लड्नु भएको थियो। त्यो कुराहरूलाई संस्थागत गर्दै एउटा चाहिँ यो मुलुकका सबै गरिब समस्यामा भएका, अभावमा भएका जनताहरूको लागि अब केही विचार ल्याउनुपर्छ, एउटा चाहिँ विचार पैदा गर्नुपर्छ, दृष्टिकोणहरू चाहिँ ल्याउनुपर्छ। त्यता पनि लाग्नु भएर एउटा चाहिँ श्रम गर्नुपर्छ भन्ने एउटा चाहिँ विचारलाई उहाँले अगाडि ल्याउनु भयो र स्थानीय प्रमुख भएर त्यहाँको स्थानीयवासीहरूको लागि पनि राम्रो कामहरू, ऐतिहासिक कामहरू गर्दै आउनुभयो। त्यो मानेमा चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष यो देशको, यो मुलुकको एकचोटि प्रधानमन्त्री बन्नपर्छ।
जस्तै तपाईँले होइन भन्नुभयो अहिले उहाँहरूको पद छैन होइन, जुन पद सकियो, शक्ति
सक्यो सक्यो भने उहाँले सकाउनु भयो, छोड्नुभयो होइन।
छोड्नुभयो, त्यो सँगसँगै आफ्नो शक्ति होइन, आफ्नो अधिकारहरू पनि सकिने रहेछ क्या होइन र? अहिले उहाँले बनाउनु भएको, उहाँको नेतृत्वदेखि बनिएको श्रम संस्कृति पार्टीमा पार्कमा, श्रम संस्कृति पार्कमा चाहिँ गीतहरू बजिरहन्थ्यो नि त। त्यो चाहिँ अहिलेका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूले चाहिँ नबजाउनु भन्ने आदेश दिइसक्नु पऱ्यो होइन। यस्तो हुँदो रहेछ क्या, सत्ता शक्ति र पावर तपाईँको अब त्यो बिस्तारै बिस्तारै भोलि गएर श्रम संस्कृति पार रहने कि नरहने भन्ने पनि होला होइन? त्यो के बुझ्नुहुन्छ यसरी जाँदै गर्दा सही गलत के भन्नुहुन्छ तपाईँ?
त्यो होइन, त्यो त सही त होइन, तर एउटा गीत त्यहाँ नबजाउँदैमा त हर्क साम्पाङ सबै सिद्धिने होइन, हर्क साम्पाङको विचार सिद्धिने होइन। किनभने हर्क साम्पाङ व्यक्ति होइन कि हर्क साम्पाङ विचार हो। त्यो विचार अहिले चाहिँ सारा नेपाली, यो मुलुकमा मात्रै होइन, देश विदेशमा भएका, संसारमा भएका नेपालीहरूको चाहिँ रगत रगतमा छ हर्क साम्पाङ विचार। मैले भने है फेरि र एउटा गीत बन्द गर्दैमा केही आपत्ति हुँदैन। तर तपाईँले एउटा गम्भीर प्रश्न गर्नुभयो, भोलि गएर त्यो चाहिँ नि जति पनि हिजो निर्माण भएका थिए त्यो पार्क नै चाहिँ नि ध्वस्त हुने हो कि भन्ने कुराहरूमा चाहिँ त्यो एउटा गम्भीर कुरो रह्यो र यिनले त गर्छन् पनि होइन। हिजो यहाँ विभिन्न शालिगहरू भत्काएर हिँड्ने विद्रोहीहरू त अझै पनि छन्। त्यसो गर्दाखेरि त्यो सम्भव पनि छ, तर त्यो अब सम्भावना तर कम छ। त्यो तपाईँले भनेको जस्तो सम्भावना देखिन्छ पनि, तर त्यो त फेरि सत्ता सबै उनीहरूको हातमा हुनु पऱ्यो नि त। सत्ता हुँदा त यिनीहरूले जे पनि गर्छन्, फेरि सिद्ध्याउँछन्।
त्यहाँ दुनियाँले पसिना बगाएका छन् होइन, श्रम गरेर।
तर त्यो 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 तर सम्भव छैन, किनभने अब आउने अब चाहिँ नि स्थानीय इलेक्सन होइन, क्षेत्र प्रदेशको इलेक्सनहरू पनि बाँकी नै छ। त्यहाँ पनि त उनीहरूको चाहिँ अब प्रतिनिधि आउनु पर्यो होला, अनि चाहिँ अब सङ्घीय सरकार सबैमा त उनीहरू नै हुनुपर्ने होला होइन। त्यसो गर्दा उनीहरूको वर्चस्व हुनुपर्ने होला। उनीहरूको वर्चस्व सत्ता उनीहरूको हातमा पुग्यो, सत्ता कब्जा गर्यो भने त त्यो तपाईँ भने जस्तो त नहुन सक्दैन भन्नु चाहिँ म सक्दिनँ। तर अब उनीहरू चाहिँ क्षयीकरण न्यूनीकरणमा लागिसकेका छन्, उनीहरूको त्यो सम्भावना छैन। ऐन्द्रजीले त्यो अब त्यो किन त्यसो गर्नुभयो, त्यसले त खासै त्यो बजाउँदा पनि त्यो असर त्यसले केही माथि पुर्याउने होइन, हटाउँदा पनि त्यसले चाहिँ त्यसको चाहिँ क्षय चाहिँ हुन्छ मलाई जस्तो लाग्दैन। त्यसले हानि चाहिँ उसलाई गर्यो, झन् हाम्रो अहिले अब कार्यवाहक मेयर साहबलाई नै हानि गरायो। त्यसले त्यो पार्कलाई हर्क साम्पाङलाई केही पनि त्यो रौँ पनि असर गरेको छैन, हानि क्षति पुर्याएको छैन।
सरकार र सत्ता शक्ति भन्ने चिज फरक चिज रहेछ। जस्तै यहाँ पनि न्यु रोड लाइनमा बालेन अहिले मेयर हुनुहुन्न होइन, अहिले कार्यवाहक त सुनिता डङ्गल हुनुहुन्छ होला। त्यहाँ पनि पहिले पार्किङ राख्न नदिएको पुरै अहिले तपाईँको त्यो ताम्राकार लाइनमा हेर्नु न बाइक पार्किङ त्यस्तो हुने रहेछ क्या।
सबै पार्किङ अब बस्ने ठाउँ
यो राजनीतिक भन्ने बित्तिकै आफ्नो सरकार शक्ति होइन पावरमा पुग्ने बित्तिकै त्यो हालको आफ्नो अडान सुरु भयो।
त्यो
जब त्यहाँदेखि छोडेर हिँडेपछि सकियो फेरि।
राजनीति चाहिँ त्यस्तो होइन कि यहाँ जति पनि आजसम्म चाहिँ व्यवस्था परिवर्तन भनौँ 46 साल पछाडि चाहिँ जति पनि यो मुलुकमा राज्य सत्ता कब्जा गरेर बसेका केही राजनीतिक दलहरूको अभ्यास चाहिँ यो रहेको हो। राजनीति चाहिँ त्यो होइन। फेरि राजनीति गर्ने यहाँका दलहरू जुन राज्य सत्तामा पालो गरी गरी राज्य सत्तालाई सिद्ध्याए नि, यी पार्टीहरूले जानेकै यति हो, अर्काको राम्रो कामलाई चाहिँ भत्काइदिने, तोडिदिने, त्यसलाई नराम्रो भनिदिने होइन। अनि अब लिडर त भए भए सामान्य कार्यकर्ता समर्थक पनि त्यस्तो भइदिएको कि बुद्धि कहिले आउने कि हाम्रो कि जहिले पनि टेरिका संसारमा संसार परिवर्तन भनेको त जनताले गर्ने हो नि त, यिनको बुद्धि कहिले आउँछ के? अब चाहिँ भगवान् यदि हुनुहुन्छ र भगवान्ले चाहिँ वरदान दिनुहुन्छ नेपाली नागरिकलाई चाहिँ चाँडै एउटा सद्बुद्धि दिनु पर्यो। म यही भन्छु कि कस्तो बुद्धि विवेक नआएको के अहिले पनि होइन।
आफ्नो
नेता आफ्नो मन परे ठिक छ, पार्टीमा रहनुहोस्, उहाँको पार्टीमै बस्नुहोस्, हामीले त्यो हाम्रो पार्टीमा आउनुहोस् म भन्दिनँ के। कुनै पनि पार्टीमा हुनुहुन्छ, मैले अघि भने नि गगन थापाले एउटा काम चाहिँ त्यो राम्रो गरे, जुन विद्रोह गरेर आफूले चाहिँ नेतृत्व लिए होइन, त्यो ठिक गरे। कम्तीमा चाहिँ नि बेठिकलाई त बेठिक भन्नु पऱ्यो नि। एमालेलाई राम्रो बनाएर आउनुहोस्, कङ्ग्रेसलाई राम्रो बनाएर आउनुहोस् होइन, जसपालाई राम्रो बनाएर आउनुहोस्, रासपालाई राम्रो बनाएर आउनुहोस्, हामी श्रम संस्कृति पार्टी आउँछौँ अनि मिलेर यो देश बनाउँ न होइन र। सबै हाम्रो श्रम संस्कृति पार्टीमा आउनुहोस् भनेको पनि छैन नि त, ठिक हुनुहोस् भनेको नि। हाम्रो चाहिँ श्रम संस्कृति
आफ्नो लिडरले चाहिँ गलत गरे पनि ठिक, अर्काको लिडरले चाहिँ ठिक गरे पनि गलत देखिने हो।
त्यो चाहिँ ठिक भनिदिने, अब त्यो हुँदैन नि त, त्यो त हाम्रो श्रम संस्कृतिमा त्यो हुँदैन। हर्क साम्पाङज्यूले आफै हो, हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ त मैले गलत गरेँ मलाई भन्नु, अब म तपाईँहरूले गर्नु भने म चाहिँ पार्टीबाट गलत दिन्छु भन्नुभएको छ, गलत ल्याउनु पनि हुन्छ। यहाँ त राजा महाराजा आफ्नो चाहिँ सबै भजन गाउने कीर्तन गाउने चाहिँ होइन, नेताको चाहिँ सबै कुरा ठिक भनिदिने, अर्काको चाहिँ बेठिक भनिदिने, त्यो चाहिँ संस्कार छैन। त्यसो भएकोले गर्दाखेरि तपाईँहरू ठिक भएर आउनुहोस्, यो मुलुकलाई बनाउँ के, हाम्रो आउने पुस्ताहरूको भाग्य भविष्य चाहिँ सुनिश्चित गराउँ के, आउने पुस्ताले हामीलाई चाहिँ नसरापुन् क्या। त्यसो त्यो हो नि त मुख्य कुरा त।
तपाईँको अध्यक्ष हर्क साम्पाङलाई विभिन्न किस्ता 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 किस्तामा आरोप लगाइयो होइन, विभिन्न आक्षेप लाउन खोजियो।
अहिले आएर कर्मचारी लगाए भन्ने अहिले चुनावी ताका पनि अनि जातिवादी भन्ने खालको आरोप पनि छ उहाँलाई, धर्मको नाउँमा जातको नाउँमा के के चाहिँ भएन र धरानमा होइन, हुँदो नहुनो भिडेरै आउनुभयो उहाँले, त्यस्ता आरोपहरू लाउँदै आए, उहाँ लड्दै आउनुभयो। अहिले पनि छ क्या तपाईँको चाहिँ आफन्तलाई होइन कर्मचारी बनाइस त्यो खालको आरोपहरू सुनिन्छ केही सामाजिक सञ्जालमा अहिले। अनि जातीय, यो त जातीय पार्टी भन्ने खालको फुटेजहरू कुदाइरहेको पनि देखिन्छ कि के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ नि किनभने अब सिद्ध्याउनुको लागि अनेकौँ, त्यही त यहाँको अभ्यासै त्यस्तो छ त। यहाँ अहिलेसम्म स्थापित भएका पार्टीहरूको इभन यो पछिल्लो चरणमा आएको रासपाले पनि यही जान्यो क्या। रासपाले त त्यो नगरे हुन्थ्यो, नयाँ पार्टी नयाँ ढङ्गले आउँछ कि भने उसले पनि विरोध मात्रै गर्न जान्यो कि अर्का चाहिँ अरू पार्टीका नेतालाई खुइल्याउने पिल्स्याउने आलोचना गर्ने होइन, आफ्नो विचार सिद्धान्तलाई नल्याउने त्यो गर्यो क्या। अनि यिनीहरूले जाने कि यही हो। अब के के गर्दा चाहिँ के गर्न सकिन्छ अथवा आफूले वर्ग चाहिँ भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म जति पनि गर्न सकिन्छ त्यो गर्ने यिनीहरूले चाहिँ त्यो हरकत गरिराखेका छन् हर्क साम्पाङलाई सिद्ध्याउनुको लागि। त्यो सबै निराधार हो होइन। यिनीहरू त्यो हिजो त के गर्दाखेरि चाहिँ अब सामान्य अब चाहिँ नि त्यो स्थानीय बजेट लगाएर विकास गर्दै गर्दा पनि करप्सन भयो भनेर यिनीहरू त अख्तियार पनि पुगे होइन।
हो
अब जातिवादी त भन्ने नै भयो, मैले पटक पटक भनेको छु। जातिवादी त अब गिरिजाप्रसाद कोइराला अनि चाहिँ त्यो नेपाली कङ्ग्रेस कोइरालाले चाहिँ 30-40 वर्ष चलाउँदा त्यो चाहिँ जातिवादी नहुने।
हो
एमाले पार्टी चाहिँ ओली अब नेपाल खनालहरूले चलाउँदा त्यो पनि जातिवादी भएन। प्रचण्डले 40 वर्ष भयो त्यो माओवादी पार्टी हुन त अहिले त माओवादी छैन, त्यो चाहिँ जातिवादी नहुने होइन।
हो
अब राप्रपा नेपाल पनि त्यस्तै, अहिले अब लिङ्गदेनले चाहिँ हाम्रो दाई हुनुहुन्छ राजेन्द्र लिङ्गदेन, अब त्यसलाई के भन्ने होइन।
हो,
त्यसो भएकोले गर्दाखेरि अनेकौँ भाष्य निर्माण गरेर सिद्ध्याउने। अब यिनले कुन दिन बलात्कारको केस पनि ल्याउने बेर छैन मलाई जहाँसम्म लाग्छ कि हर्क साम्पाङले एउटा चाहिँ यस्तो यस्तो भनेर नि त्यो बाहेक सबै यिनीहरूले चाहिँ नि अनेकौँ लालछना लगाए।
त्योभन्दा अरू विकल्प छैन, केही लाउने आरोप लाउने ठाउँ छैन,
अब उनीहरूसँग विवेक छैन, विचार छैन, सिद्धान्त छैन, काम गरेको छैनन्, के गर्ने त? हर्क साम्पाङलाई सिद्ध्याउने जसो कसरी हुन्छ? पार्टीलाई सिद्ध्याउनु परेन त।
कुनै अस्त्रले काम गरेको छैन अहिलेसम्म होइन।
हर्क साम्पाङ एउटा हाफ प्यान्ट लाएर काम गर्छ। उनीहरू चाहिँ सरकारको भरिसके भयो चाहिँ राज्यको ढुकुटी दोहन गरेर दुरुपयोग गरेर आफू मात्रै होइन आफ्नो परिवारलाई सम्म बस्ने घर गाडी घोडा जम्मै चाहिँ ल्याएर अनि चिल्लो चाप्लो भएर ठाँट भएर राजा महाराजा भएर हिँड्ने चाहिँ उनीहरूको बानी छ। हर्क साम्पाङ जस्तो चाहिँ अब हामी जस्तो चाहिँ श्रम गर्न यिनीहरू हिँड्दैनन्।
हो।
त्यसो भएकोले गर्दा यिनलाई गाह्रो छ। हर्क साम्पाङले अब सिद्ध्यायो अनि सिद्धिने त यिनीहरू सुरु भइसके। जति त्यो भन्छन् हामी ग्राह्य त्यसलाई मान्छौँ, ओके भन्दै गर, विरोध गर्दै गर, हामी अगाडि बढ्छौँ, श्रम गर्छौँ, चाहिँ श्रमजीवी जनतालाई चाहिँ रोजगार दिन्छौँ। यस्तै यस्तै त तपाईँहरूको विवेक र क्षमताले जति भ्याउनुहुन्छ त्यो अनुसारको चाहिँ उहाँहरूले गर्दै जानुहुन्छ। तर सद्बुद्धि आओस् भन्छु म चाहिँ, किनभने आफैले आफैले उहाँहरूले सिद्ध्याउनु भएको छ। त्यसले गर्दा यो आरोप निराधार हो। त्यो अब आधार भए त्यसको एभिडेन्स भए त आउनुहोस् न, उहाँहरूले चाहिँ होइन जातिवादी क्रिस्चियन कसरी भयो, उहाँ चाहिँ पास्टर कसरी हुनुभयो, ल्याउनुहोस् एभिडेन्स, ल्याउनुहोस्, पेस गर्नुहोस् होइन, अगाडि बढाउनुहोस्। तर धर्मको सवालमा चाहिँ सबै हिन्दू हुनुपर्छ भन्ने छैन, सबै किराँत हुनुपर्छ भन्ने छैन, सबै बौद्ध चाहिँ नि हुनुपर्छ र सबै क्रिस्चियन हुनुपर्छ भन्ने छैन। तपाईँ कुनै धर्ममा हुनुहुन्छ, म कुनै धर्ममा हुन्छु। त हामी यो समाज निर्माणको लागि, मुलुक निर्माणको लागि, विकासको लागि होइन, शिक्षा स्वास्थ्य रोजगारको लागि हामी एक हुनु पर्यो, त्यति हो। आस्था धर्म जाति त त्यो आफ्नो ठाउँमा छ त, छेत्री छेत्री नै हो, लिम्बू लिम्बू नै हो, राई राई नै हो। उहाँहरूको सबैको अस्तित्व रहनु पर्यो, सबैको धर्म रहनु पर्यो, सबैको जात रहनु पर्यो, क्षेत्र भूगोल सबैको चाहिँ रहनु पर्यो, हुनु पर्यो, त्यही अनुसारको विकासहरू हुनु पर्यो। त्यो हो नि त मुख्य कुरो त। तर त्यो सबै कुरालाई यिनीहरूले त्यो बुझेको छन्, तर पनि काम गर्न सक्दैनन्। त्यसो गर्दाखेरि हर्क साम्पाङलाई जसरी भए पनि सिद्ध्याउनु पर्छ। जातिवादी राईवादी होला, हाम्रो पार्टीमा पनि केही प्राविधिक पक्ष कमजोरी होला, किनभने भर्खर स्थापित भएको, भर्खर संस्थागत भएको यो पार्टी हो, केही कमजोरी त्यहाँ प्राविधिक पक्ष होला।
हो।
अब यो चाहिँ भोलि चुनाव पछाडि चाहिँ पार्टीको चाहिँ केन्द्रीय कमिटीको चाहिँ भेला हुन्छ होला, अब चाहिँ महाधिवेशन हुन्छ, सम्मेलन हुन्छ, त्यसबाट चाहिँ हामी पनि त्यसलाई चाहिँ शुद्धिकरण सुदृढीकरण गर्दै अगाडि बढ्छौँ। पार्टीमा पनि अब सबै हामी ठिक त भनेका छैनौँ नि त। त्यो कारणले गर्दाखेरि उहाँहरूको अब खालको यो भाष्य मात्रै यसले खासै असर पर्दैन।
जस्तै तपाईँहरूको श्रम संस्कृति पार्टीबाट प्रत्यक्षमा 109 समानुपातिकमा 110 जना उम्मेदवार हुनुहुन्छ क्यारे होइन, उठाउनु भएको थियो क्यारे, अहिले पछि केहीलाई क्यान्सल पनि हान्नुभयो क्यारे।
समानुपातिकमा भएका केहीलाई चाहिँ नि अब क्यान्सल गर्नुभएको छ। त्यो चाहिँ सचिवालयलाई थाहा छ, अब हामी त बाहिर छौँ होइन। त्यसले गर्दाखेरि अब श्रम संस्कृतिमा रहेर काम त गरिराखेका छौँ, साथीहरू पनि हुनुहुन्छ।
के गर्दै हुनुहुन्छ तपाईँ? यो काठमाडौँ उपत्यका 3टा जिल्लामा उम्मेदवारहरू 15 जना हुनुहुन्छ क्यारे होइन?
15
प्रत्यक्षमा अब समानुपातिकमा कति हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्दै हुनुहुन्छ?
हामी मैले त गर्दैछु। अब अलिकति त्यो चाहिँ अब चुनावी प्रचार प्रसारका सामग्रीहरू बनाउने केही जिम्माहरू पनि मलाई आएको छन्, बनाइराखेको छु मैले धेरै।
हजुर।
अब भ्याली मात्रै होइन, भ्यालीभन्दा बाहिर चाहिँ इभन अध्यक्षज्यू महासचिवज्यूहरूको लागि पनि मैले त्यसो कन्टेन्टहरू बनाइराखेको छु, बनाएर पठाएँ पनि। अनि पाँच थरको लागि पनि अन्य अब सहयोगहरू सबैतिर जति पनि सम्पर्क समन्वयमा भएका उम्मेदवार र त्यो क्षेत्रहरूको लागि म लगायत केही साथीहरू खटिराखेका छौँ। अब 11 गते अध्यक्षज्यू यहाँ आउँदै हुनुहुन्छ उपत्यकामा, त्यसपछि 12-13 गतेतिर म फेरि पाँचथर जिल्ला मेरो चाहिँ जहाँ मेरो मताधिकार छ त्यो जिल्ला जान्छु। त्यहाँ पनि अब कार्यक्रमहरू छन्, मैले चाहिँ त्यहाँ भौतिक रूपमा उपस्थित भएर चाहिँ केही कार्यक्रमहरू पनि गर्नुपर्नेछ। निरन्तर हामी लागिराखेका छौँ। अब पार्टीमा जिम्मेवारी नभए पनि अब यो चाहिँ अब पार्टीको पदीय हिसाबले जिम्मेवारी नभए पनि अब पार्टी हामी सबैको, त्यसो गर्दाखेरि हामी सबै लागेका छौँ। एउटा भूमिका चाहिँ हाम्रो पनि छ।
योभन्दा अगाडि पनि तपाईँ राजनीतिक फिल्डमै हुनुहुन्थ्यो होइन?
राजनीति एकदमै राजनीति त धेरै
अब श्रम संस्कृति पार्टीभन्दा अन्य पार्टीमा पनि बा तपाईँको होइन टार्गेट छ कि जाने?
हुँदैन, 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 त्यस्तो हुँदैन।
हुँदैन।
श्रम संस्कृति पार्टीले कमजोरी गर्यो, गल्ती भयो यहाँ होइन, नेतृत्व चाहिँ भोलि अब चाहिँ विचार दृष्टिकोणले सिद्धान्तको हिसाबले अलिकति स्खलित हुँदै गयो भने यही पार्टीलाई राम्रो बनाउने हाम्रो प्रयास रहन्छ। अन्य पार्टीमा गएर सम्भवै छैन, किनभने अन्य पार्टी भनेको अब पहिलेका पार्टी भनेको त्यो सिद्धि नै गयो, त्यो करेक्सन भएर आउँछ होला, आफ्नो ठाउँमा छ, त्यो सानो झुन्ड भएर बस्ला। अबको पार्टी भनेको नै श्रम संस्कृति पार्टी हो होइन, यो विकल्प रहितको पार्टी हो। अब यहाँ फेरि यो सधैँ यस्तै हुन्छ भन्ने त होइन, तर यो मुलुकलाई अब स्थापित, यो मुलुकलाई विकसित बनाउने, संसारलाई यो सगरमाथाको देश, गौतम बुद्धको देश, अनि हामी वीर गोर्खालीहरूको देश, श्रमजीवीहरूको देश यो नेपाल भन्ने चाहिँ अब यो श्रम संस्कृति पार्टीले विश्वलाई चिनाउँछ। 200वटा देशमा यो स्थापित हुन्छ। जस्तै चाइनामा एउटा चाहिँ त्यहाँको चाहिँ अब चाइना एउटा कङ्ग्रेस छ, त्यसले चाहिँ नि त्यो संसार चाहिँ त्यहाँको चाहिँ अब भनौँ न संसारलाई चिनायो चिनलाई होइन, त्यहाँको चाहिँ सरकार कसरी बनाउने के गर्ने सबै कुरा चाहिँ त्यही कङ्ग्रेसले गर्छ। 9 सदस्य कति हुन्छन् त्यो होइन, मलाई जहाँसम्म त्यस्तै त्यस्तै लाग्यो। अब यो श्रम संस्कृति पार्टी त्यही हो, यो मुलुकलाई अब चाहिँ अब चाइना जस्तो नै बनाउँछ यसले चाहिँ, विश्वमा चाहिँ यसले धेरै अगाडि बढ्छ अब यो मुलुक।
तपाईँ चलचित्र निर्देशक होइन, यो के छ तपाईँहरूको त अत्यन्तै धेरै श्रम गरिरहेको, धेरै काम गरेर पनि आइसकेको पार्टी हो होइन, श्रमदानदेखि परिणामहरू पनि प्राप्त गरिसक्नु भएको छ। यो क्षेत्रमा केही यसो फिल्म सिलिम बनाउने योजनाहरू तपाईँलाई त्यो कन्सेप्टहरू केही त्यस्तो थिएन?
होइन फिल्म त मेरो होइन, फिल्म त अब मेरो व्यवसाय हो, पेसा हो होइन। कुनै पनि पेसा बेठिक हुँदैन, राम्रै हुन्छ, लिगल हुनु पऱ्यो पेसा चाहिँ होइन।
होइन, मैले भन्न खोजेको यो श्रम संस्कृति पार्टीको कुनै खालको फिल्म एउटा हर्क साम्पाङले गरेका कामहरू त्यो खालका एउटा कन्सेप्टहरू कोही
अब होइन त्यही त, अब त्यो जोडिने त्यही त म भन्दैछु। अब त्यसमा चाहिँ अब हामी सिनेकर्मीले पनि अब जस्तै मिडियाको एउटा भूमिका रहन्छ होइन, यो पार्टीमा रहेका मिडियाको एउटा भूमिका रहन्छ, लेखकहरूको एउटा भूमिका रहन्छ। अब सिनेकर्मीको पनि एउटा भूमिका त रहिहाल्छ नि। भोलि गएर चाहिँ अध्यक्षज्यूको कुनै पनि डकुमेन्ट्रीहरू बनाउने, यो पार्टीको डकुमेन्ट्रीहरू बनाउने, यो पार्टीले चाहिँ अब जति पनि आजसम्म गरेका क्रियाकलाप गतिविधिहरू छन् त्यसलाई चाहिँ अब सिनेमामा अलिकति चाहिँ सिनेमाको शैलीमा पनि प्रस्तुत गर्न सकिन्छ।
हो।
चिनका अधिकांश फिल्महरू त्यस्तै त हुन्छन् नि होइन, त्यो कोरियन जापानिज फिल्महरू पहिले पहिले त्यस्तै हुन्थे। सिनेमा भनेकै अब किन निर्माण भयो, सिनेमा किन बन्यो भन्ने कुरै अब चाहिँ वर्ल्ड वार हुँदाखेरि सिनेमा बन्यो। सिनेमा किन बन्यो भने जित्नेले चाहिँ हार्नेको मनोबल गिराउनलाई जित्नेको मनोबल उच्च बनाउनको लागि सिनेमा बन्यो क्या वर्ल्ड वारमा। त्यसरी त्यो सिनेमा विकसित भएर आएको हो क्या। शिक्षामूलक हो नि, फेरि सिनेमा त फेरि कानुनको स्रोत पनि हो नि। म एउटा कानुनको पनि एउटा विद्यार्थी भएकोले गर्दा त्यो पनि मलाई थाहा छ। त्यसले गर्दाखेरि अब यस्तो पार्टीका लिडरहरूको बारेमा सिनेमा बनाउने, सिनेमा निर्माण गर्ने, डकुमेन्ट्री बनाउने त्यो त हामीले अब सुरुदेखि नै सोचेका छौँ। त्यो हुन्छ, हामी गरि नै हाल्छौँ नि। आफ्नो हाम्रो त पेसालाई पनि त अङ्गीकार गर्नुपर्ने हुन्छ। अब त्यो अङ्गीकार गर्दै अब पेसालाई बिर्सिने कुरो त हुँदैन। पेसा सँगसँगै अब पार्टीको विचार सिद्धान्तलाई त अगाडि लाने हो नि त। कुनै लेखकले लेख्दै गर्दाखेरि त्यो पार्टीमा रहेको मान्छेले अब पार्टी विचार, राम्रो विचार सिद्धान्त भएकोलाई त त्यसले गर्छ नि त। जस्तो म्याक्सिम गोर्की होइन, लेनिनलाई लेनिन बनाउने त म्याक्सिम गोर्की होला नि त होइन। विदेशै भइसक्यो, पलायन भइसक्यो मान्छे पछि फेरि आएर, त्यसले गर्दाखेरि जुन पेसा जानिएको छ त्यही पेसाबाट कुनै पनि राम्रो मान्छेको विचार सिद्धान्तलाई अथवा राम्रो मान्छेको जीवनीलाई अगाडि ल्याउनुपर्छ, उजागर गर्नुपर्छ, जनतासम्म पुर्याउनुपर्छ।
त्यो त हामीले सोच्नै पर्ने हो, त्यो त प्राथमिकतामै रहन्छ।
अन्त्यमा छौँ हामी, केही भन्नुहुन्छ सर आम दर्शकहरूलाई?
अहिलेलाई चाहिँ के हो भने अब 21को चुनावमा, फागुन 21को चुनावमा तपाईँहरूको मत खेर नजाओस्। समानुपातिक र प्रत्यक्ष उम्मेदवार जहाँ जहाँ हाम्रो हुनुहुन्छ माटो चिन्ह लिएर आउनुभएको छ, प्रत्यक्षमा तपाईँहरूले दिनु नै हुन्छ आशा छ। अब तपाईँको क्षेत्रमा प्रत्यक्ष हाम्रो चाहिँ उम्मेदवार नभएको अवस्था हो भने समानुपातिकमा माटो अन्जुलीमा माटो लिएको चिन्हमा मतदान गर्नुहोस्। त्यस पछाडि तपाईँ हाम्रो एउटा भविष्य एउटा चाहिँ सुनौलो अवस्थामा प्रवेश गर्छ अनि तपाईँ हामी बसेर फेरि पनि यो देशको भाग्य भविष्यको बारेमा थप कुराकानी गरौँला। अहिलेलाई यहाँहरूलाई यति भन्न चाहन्छु, श्रम संस्कृति पार्टीलाई जिताउनुहोस्, तपाईँहरू सबैको जय होस्।
हुन्छ, धन्यवाद। हस्।
Thank you so much.